जमिसा आज हामीसँग वरिष्ठ वक्ता हुनुहुन्छ, उहाँ रेभ ध्रुव शिष्य, उहाँसँग हामी केही बातचित गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई मान्छेले युट्युबमा धेरै खोज्छन्, तपाईँको वचन सुन्न चाहन्छन्। तपाईँ यति मिठो वचन ल्याउनुहुन्छ कि त्यो वचन चाहिँ गाउँघरको साधारण मान्छेले पनि बुझ्ने र महलमा बसेका मान्छेले पनि बुझ्ने, यति मिठो वचन कसरी ल्याउनुहुन्छ?
आफूले त बोल्ने काम गरिन्छ, चाख्ने काम गरिँदैन। मिठो छ कि छैन त्यो थाहा हुँदैन। सायद अरूलाई मिठो लाग्छ होला सायद, किनभने त्यो मुहानबाट आएको हो। म त सिन्टेक्स ड्रम मात्रै परेँ र त्यो
भण्डारी, तर आयोजक टिमले नभन, आयोजकले के भन्छ अरे,
के भने कस्तो हो?
मुहान परमेश्वर आफै हुनुभयो,
जजको टिमले दिएन नि त।
हजुर
भर्खर म्याच हो, तपाईँ जाँदैछ केटाहरूको कहाँनिर के के भन्छ।
त्यहाँबाट चाहिँ मैले लिने काम गर्छु। अनि म सिन्टेक्स ड्रममा रिजर्भ गरेर कहाँ आवश्यकता पर्छ, बाल्टीहरू छ भने हाल्यो, होइन भने बन्द गर्यो सिन्टेक्स ड्रम।
हजुर। अनि तपाईँले त गाउँघरको ठ्याक्कै त्यो मिलाएर चाहिँ वचन बाँड्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ कसरी यो कसरी चाहिँ गर्नुहुन्छ, या यसलाई तालमेल गराउनुहुन्छ, वचनसँग जोड्नुहुन्छ?
पहिला कुरो त अब बस्तीमै जन्मेको, अनि बढी मात्रामा समय बस्तीको मान्छेहरूसँगै बिताएँ।
हजुर
अनि गाउँले मानिसहरूको आवाजहरू मेरो कानमा गुन्जिराखेकै हुन्छ। अनि त्यही कुरालाई चाहिँ जनसाधारणले बुझ्ने भाषामा लेखिएको साहित्य बेसी मैले पढेँ, क्लिष्ट भाषामा चलाउँदिनँ। अनि त्यसले गर्दा सबैलाई सजिलो परेको पनि होला सायद।
हजुर। अनि तपाईँ एउटा साहित्यिक विधाबाट आउनुभएको छ, तर मिडियामा तपाईँ अलिक फेमसै हुनुहुन्छ र यो साहित्य र मिडियालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
साहित्य अब बिस्तारो प्रिन्टेड म्याटर भनौँ न, बिस्तारो त्यो हराउन लागेको छ। अनि अब इलेक्ट्रोनिक मिडियाले त्यसलाई जित्दै जाँदैछ, त्यतातिर फोकस सबैले गरेको राम्रो पनि हुन्छ होला। तर हामी पुरानोले चाहिँ त्यसलाई जोगाइराख्नुपर्ने, हेरिटेजको रूपमा जोगाइराख्नुपर्ने हुँदाखेरि लेख्दै गरेको मात्रै हो, त्यसको आशा छैन।
अनि यो अहिले काठमाडौँ भएको मिडिया समिटलाई तपाईँ अग्रज हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
यो त अब अहिलेलाई टुकुल टुकुल हिँड्ने बालक छ नि अहिले इलेक्ट्रोनिक मिडिया फर्स्ट अब इन्टरनेसनल जो समिट भइरहेछ, त यो बालक चाहिँ छिट्टै उठेर कुद्ने हुन्छ जस्तो लागिरहेछ मलाई। यो बेसी यसले टाइम पर्खिनु पर्दैन,
किनकि यसको चाहिँ अलि अमेरिका, भारत र इन्डिया, नेपाल भएको कारणले यो देखिरहनु भएको छ, यो कुद्ने देख्ने।
कुद्ने स्थिति चाहिँ राम्रो छ यसको।
हजुर। अनि नेपाली क्रिस्चियन समाजमा, समुदायमा, समग्र नेपाली भाषिकहरूमा तपाईँले के के समस्या देखिरहनु भएको छ अहिले?
कुन सन्दर्भमा? मण्डली सम्बन्धमा, समाज सम्बन्धमा, देश सम्बन्धमा?
मण्डली सम्बन्धमा त के देखिरहनु भएको छ?
मण्डली त बिचरा के छ भने मण्डली अब एपिसीको किताबको कुरा गर्ने हो भने त्यहाँ देह भनिएको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 2 पदमा दुलही भनेको छ, अनि इजिकियलको भाषामा 37 अध्यायको 10 पदमा सैन्य दल भनेको छ। यो तिनवटा टर्म आएको छ मण्डली सम्बन्धमा। तर त्यो देह भन्ने चाहिँ मार्टिन लुथरबाट सुरु भएर 15 सेन्चुरीको कुरा गर्दैछु म, त्यति बेला त्यो सुरु भइसकेको हो। अनि अहिले 21औँ शताब्दी हो यो। मार्टिन लुथरले थाल्यो, धन्यवाद, त्यो जुनकिरीको उज्यालो हो। अहिले चाहिँ 3000 सेलले लाइटको उज्यालो चाहिन्छ, 21औँ शताब्दी हो। त 21औँ शताब्दीमा चाहिँ सैन्य दल भएन भनेदेखि चाहिँ प्रब्लम चाहिँ मण्डलीले राम्रो खाना खानु पाएको छैन या खुवाएको छैन कि त आमा भाग्यो कि भन्ने पनि कुरा आयो यहाँनिर।
त्यस्तो देखे।
त्यो स्थिति छ अहिले मण्डलीको। अनि मण्डली आउटर रूपमा राम्रै छ, तर परमेश्वरको दृष्टिकोणमा भित्री रूपमा यो निकै कमजोर देखा परेको छ। त्यसको जिम्मेवारी चाहिँ कुरा बुझ्ने मान्छेहरूको हो भनेपछि वचन बुझ्ने मानिसहरूको हो। त्यसको जिम्मेवारी चाहिँ परमेश्वरले बाइबल कलेज सेमिनारिजहरूलाई दिइसकेको थियो, एमटिएस डक्टरेट डिभिनिटी गर्नेहरूलाई दिइसक्नु भएको थियो, तर उनीहरूले पनि त्यसलाई क्याच गर्न अलिक नसकिराखेको स्थिति छ।
अब त्यो क्याच कसले गर्ने सम्भव देख्नुहुन्छ वा कसले गर्छ होला?
यो चाहिँ स्पेसिफिक लेभलबाट उनीहरू अलिक जेनरल लेभलमा झर्नुपर्छ। त जेनरल लेभलमा झर्नु पर्दा कसैलाई परमेश्वरले भिजन दिइसकेको छ, अनि त्यो जेनरल रूपमा ल्याउने हो भने नेपाली भाषी 130वटा देशमा अहिले नेपाली मण्डली सुरु भइसकेको छ। 130वटा देशमा मण्डली स्थापना त भयो, तर मत्ती 16:18 आधारमा भयो त भन्ने प्रश्न छ। नरकको फाटक विजय हुने नहुने कुनै खालको मण्डली सुरु भयो त भनेपछि भएको छैन। त भएको छैनको अर्थ सैन्य दल भएको छैन। सैन्य दलले मात्रै जित्छ, दुलहीले भन्दा पनि बढी सैन्य दलले। त दुलही हुनुभन्दा अगाडि देह, देह हुनु, देह पछाडि दुलही, दुलही पछाडि चाहिँ सैन्य दल। अनि तिनीहरूले अस्त्र शस्त्र लगाइसकेको हुनुपर्छ। त अस्त्र शस्त्र लगाउने काम चाहिँ बाइबल कलेजमा होइन, गाउँमै हुनुपर्छ। तर बाइबल कलेज बन्द गर भनेको होइन, बाइबल कलेज आफै गाउँमा जाऊ भनेको।
अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरूले अब सुनेपछि र हेरेपछि कुरा बुझिसक्नुभयो। अनि कुरा बुझिसकेपछि मनमा ए अँ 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 भन्दै होला। तर उहाँहरूले दिनुभएको जो शुभकामना नै मेरो लागि ठुलो कुरा हो। तर त्यति मात्रैले पुग्दैन, उनीहरू कार्यरत भएर त्यो विषयमा नै कुदेन भने त्यो बाटो बनाएको अर्थ नै के?
धन्यवाद छ।